बालेन पनि जनतासँग रमाइलो गर्ने रहेछन्। महानगरमा मेयरको लोभलाग्दो कुर्सी चटक्कै छाडेर ओलीसँग चुनाव लड्न झापा झरेका बालेन आज अलि फरक शैलीमा उत्रिए। झापाका गाउँ बस्तीमा बालेन आज कतै क्यारम खेल्दै देखिन्थे, कतै जनतासँग गफिँदै देखिन्थे, कतै जनताका कुराहरू ध्यानपूर्वक सुन्दै उत्तर दिँदै देखिन्थे, कतै बाइकमा हिँडेका जनताका कुरा सुन्दै देखिन्थे। बालेन जनता सामु जाँदैनन् भन्नेहरूलाई बालेनले एक हिसाबले जिल पारिरहेका थिए। बालेनले एक ठाउँमा त एकजना दिदीलाई नमस्कार गरिसकेपछि म फोटोमा र रियलमा कतिको फरक देखिन्छु भनेर सोधे। ती दिदीले पनि फोटोमा भन्दा रियलमा देख्दा झनै युवा देखिनु हुँदो रहेछ भन्ने खालको उत्तर दिइन्। यो देख्दा धेरैलाई लाग्यो बालेन पनि जनतासँग रमाइलो खालका कुरा गर्ने रहेछन्। मेयर पदबाट राजीनामा दिएदेखि पूर्वदेखि पश्चिमसम्म दौडिरहेका बालेन आज भने अलि शान्त, जनताका समस्या सुन्न र जनताका चाहना बुझ्न अझ जनता नजिक पुगे। बालेनले महानगरको मेयर पद छोडेर प्रधानमन्त्रीको कुर्सी सम्हाल्ने साहस गरी चुनाव लड्दै गर्दा जनताका समस्या सुन्न जति सहज छ, समाधान गर्न त्यति कठिन छ भन्ने कुरा बुझ्नु जरुरी छ। सम्भवतः एक कुरा बुझेर पनि होला रासपाका उम्मेद्वारहरूलाई गर्न सक्ने कामको मात्र जनतालाई आश्वासन दिनु, असम्भव कुरा नगर्नु भनेर सल्लाह पनि दिएका छन्।
कुन पार्टीले के गरे, कुन पार्टीले के गरेनन्, कुन नेताले के गरे भन्ने कुरो सबै हेरिसके। सबैको आश्वासन मात्रै आयो, विकास आएन, रोजगारी भएन, स्वास्थ्यमा सबै निजीकरण, शिक्षामा सबै निजीकरण मात्रै गरे, आफू र आफ्ना सन्ततिको लागि मात्रै हेरे होइन, जनताको पक्षमा कहिले पनि केही गरेनन्। त्यसैले म लगायत योचोटि सम्पूर्ण नेपाली जनताहरूले चाहिँ तपाईँको नयाँलाई एकचोटि हेरिहेरौँ होइन, यसले बा गरिहाल्छ कि भन्ने एउटा त्यो खालको माहौल हो, हामीलाई विश्वास पनि छ। अब योचोटि त्यसैले नयाँलाई, नयाँ भन्नाले पनि रास्वपालाई।
बङ्गलादेशको कुरा छ, जुन परिवर्तनकामी शक्तिहरू भनेको यो स्टन्ट मात्र हुन् सामाजिक सञ्जालका, यिनीहरूले भोट ल्याउँदैनन्, यिनीहरूले परिवर्तन खासमा गर्दैनन् भन्ने एक किसिमको भाषा सिर्जना भयो भनेर केपी लगायतले भनिराख्नु भएको छ। तपाईँलाई यो सुन्दाखेरि चाहिँ कस्तो लाग्छ, के छ नेपालको अवस्था चाहिँ?
त्यो भनेको कस्तो हो भन्नुहुन्छ भने केपी ओलीले घर घरमा पाइपलाइनबाट ग्यास ल्याइहाल्नुभयो, नेपाली जनताले देखिहाले होइन। तपाईँको पानी जहाज चढाउनु भयो, त्यो पनि जनताले देखिसके। पूर्व पश्चिम रेल पनि चढाइसक्नुभयो, कुस्मामा पनि स्टेसन बनाइसक्नुभयो, काठमाडौँसम्म ल्याइसक्नुभयो, अब चाइनासम्म पनि लगिसक्नुभयो, त्यो जनताले हेरिसके, बुझिसके। अब त्यसको पछाडि कोही पनि जानेवाला छैनन्।
जस बालेनले झापामा बाजी मार्नुहुन्छ त्यसो भएदेखि?
बालेनले झापामा बाजी मार्नुहुन्छ, तर बालेनलाई चाहिँ भावी प्रधानमन्त्री भनेर मेरो एउटा के सुझाव छ भन्नुहुन्छ भन्दाखेरि उहाँ रोड सोमा मात्रै नभएर जनताको बिचमा गएर अलिकति ओपनली कुराहरू पनि राख्नु पर्यो।
आजदेखि सुरु गर्नुभयो त, घर घरमा गएर उनीहरूको प्रश्नहरू लिने, उत्तरहरू दिने आजदेखि सुरु गर्नुभयो। अगाडि त अब चुनावी अभियान सुरु गर्न मिल्दैन थियो भनेर पनि नबोल्नु भएको भन्ने कुरा आएको छ, सुन्नुभयो होला नि त।
ठिक छ, अब गर्नुभयो भने राम्रो हो, तर घर घर गएर जनताको समस्या सुनिदिनु पर्यो, उहाँले सम्बोधन चाहिँ गर्नु पर्यो।
जनताको समस्या सुनिदिनु भयो।